अर्को कार्यकाल, अर्को चुनावमा चाहिँ 138 ल्याउँछु भन्नु भने मान्छु नि म।
अब माथि गएर पनि म माथि गएर पनि तपाईँको के हो त भन्दाखेरि हामी जादु चलाउँछौँ। सदनमा यस्ता कुराहरू उठ्छन् होइन, नेपालीको किसान र मजदुरको कुरा, नेपाली माटोको कुरा, नेपाली स्वाधीनताको कुरा, यी सारा कुराहरूको नीति निर्णयहरू हामी गर्छौँ, जसरी गर्छौँ, जसरी भए पनि गर्नु छ।
संसदमा
मलाई यो देश सुन्नु न, तपाईँले जे भन्नुहोस्, श्रोता दर्शकले जे भन्नुहोस् होइन, जसरी भए पनि यो देश बचाउनै पर्छ, जसरी भए पनि यो देश बनाउनै पर्छ।
होइन, देश बचाउने र बनाउने कुरामा मेरो कहाँ आपत्ति छ, शुभकामना छ मेरो।
सुन्नु न, सुन्नु न, सुन्नु न,
तर जुन विधिभित्र तपाईँ छिर्नु भएको छ, जुन टनेलभित्र तपाईँ छिर्नु भएको छ नि,
त्यो विधि नै म परिवर्तन गरेर देखाउँछु। त्यो तपाईँलाई सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो विधि नै म परिवर्तन गरेर देखाउँछु, त्यो विधि नै परिवर्तन गरेर।
त्यसमा त चुनावमा जानु भएन, सडकमा जानु पर्यो नि।
यति मैले भनिराखेको छु, यो कुरा याद गर्नुहोस्, सारा नेपालीले याद गरोस्, त्यो विधि नै परिवर्तन गर्छु। म कसरी गर्छु भने त्यतिखेर भनौँला, अहिलेदेखि भनौँ भने फेरि रेल लिएर तपाईँको छैन ग्यासको पाइप जोड्छु भने जस्तो गफ हुन्छ होइन।
यसलाई क्लियर भनौँ,
तर विधि नै हामी प्रयोग गर्छौँ, के अरे परिवर्तन गर्छौँ। नेपाली जनताले हामीलाई श्रम संस्कृतिलाई जिताइदिनुहोस्, भयोभरको भोट ओहिराउनुपर्छ यहाँ होइन। हामीले नगरे कसैले गर्दैन सर, यति कुरा याद गर्नुहोस्। हामीले श्रम संस्कृतिले यो देश बनाएन भने अरूले बनाउँदैन। 70-80 वर्षदेखि खोइ त गरेको होइन, गर्दैन क्या, अरूसँग भिजनै छैन। देश बनाउनुलाई दुई चारवटा कुरा चाहिँदो रहेछ। एउटा कुरा चाहिँ चाहना चाहिँदो रहेछ, फायर मनभित्र होइन, गर्छु भनेपछि गर्छु गर्छु, त्यो जबरजस्ती हुनुपर्छ।
त्यो जुनुनका साथ
त्यो जबरजस्ती, त्यो जुनुन जस्तो, त्यो जबरजस्ती अरूमा छँदैछ होइन। नियत हुनुपर्दो रहेछ सफा है, देश बनाउँछु भन्ने नियत हुनुपर्दो रहेछ क्या, त्यो पनि देख्दिनँ।
सभा
क्षमता र उपाय हुनुपर्दो रहेछ, त्यो पनि देख्दैन। अब यहाँ त कस्ता मान्छेहरू छन्, विदेशीले ऋण दिन्छ र देश बनाउँछु भन्नेहरू त छ, अनि त्यसलाई भिजन भनेर बसिरहेछ होइन। बाँझो बारी तपाईँको छैन लडाइराख्ने, आफ्नो बारी चाहिँ बाँझै छ होइन, अनि चन्द्रमातिर हेरेर मङ्गल ग्रहको कुरा गरिरहेको हुन्छ है।
बाँझै छ।
एआईमा त हामी रमाउन मात्रै सक्छौँ होइन, तर बाँच्न सक्दैनौँ एआईमा।
एकछिनलाई मजा आउँछ, त्यहाँ घर बनाइदिन्छ त्यसले, त्यहाँ प्रश्नको उत्तर दिन्छ त्यसले, एउटा सुन्दर देश बनाइदियो भने पनि बनाइदिन्छ।
मजा आउँछ,
तर त्यो त कहाँ हुन्छ, मोबाइलभित्र हुन्छ नि, यथार्थमा त हुँदैन।
बनाइदिइहाल्छ, मोबाइल हुन्छ होइन। अनि त्यो मोबाइल त म पनि चलाउँछु, तपाईँ पनि चलाउनुहुन्छ, मोबाइलमा रमाएर हुँदैन। धेरै युवाले मलाई मिसअन्डरस्ट्यान्ड गरिराख्नु भएको छ, बुझ्नु भएको छैन उहाँहरूले
कति धेरै मोबाइलमा झुन्डिन्छ, कति धेरै स्ट्याटस लेख्छ, कति धेरै गीत गाउँछ, कति धेरै गुइठे भन्छ।
होइन।